नेपाल पत्रकार महासङ्घ प्रदेश कार्य समितिको अध्यक्ष निर्वाचित हुनुभएको छ। ढिलै पनि यहाँलाई मैले औपचारिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज 2081 साल फाग चैत महिनाको 4 गते सोमबार। यहाँलाई उदयपुरबाट प्रकाशन हुने हिमपात पत्रिका दैनिकबाट यहाँबाट एकदम जानकार हुन्छ। यहाँ नेपाल पत्रकार महासङ्घको उदयपुरको दुई कार्यकाल अध्यक्ष पनि हुनुभयो, त्योभन्दा अगाडि कोषाध्यक्ष पनि हुनुभयो र पछिल्लो कार्यकालको तपाईँको टिममा म पनि सदस्य रहेको थिएँ। आगामी दिनमा यो हिमपात सन्देश दैनिक पत्रिका चाहिँ यहाँले कस्तो रूपमा हेर्न चाहनु भएको छ, के गर्दा चाहिँ उचित होला, यो मलाई सुझाव दिन चाहिँ म यहाँ आइपुगेँ।
अनि यो हिमपात दैनिक अब मोक्सलबाट एउटा निस्केको यतिको चाहिँ अब रङ्गिन पेपर छ होइन, ब्रोडसिटको पत्रिका।
म बसेको पनि उदयपुरबाट। यसलाई के गर्दा उचित हुन्छ? यसलाई चाहिँ
यो यसले आफ्ना लेख रचनाहरू एकदमै नितान्त चाहिँ अरूभन्दा फरक देखिएछ होइन, गाउँघरका समस्याहरू।
यहाँ देख्न सक्छौँ हामी, यो प्रदेशबाट निक्लिने उद्घोष दैनिक छ, मुलुकी छ,
यसलाई चाहिँ आगामी दिनमा जनताका समस्याहरूको आधारभूत समस्याहरूको विषयमा त पहिचान गरेकै छ, यसलाई निरन्तरता दिने कुरामा चाहिँ अब जोड दिनुपर्छ होइन, कलरबाटै गर्नुपर्छ।
यसलाई ब्ल्याक एन्ड व्हाइट के कलरमा के गर्न सकिन्छ, त्यसको लागि अलिकति सुझाव
अब अनि यसको लागि त यस्तो हो, अब हाम्रो चाहिँ अब व्यावसायिक पोलिसी चाहिन्छ, हरेक अब मिडिया हाउस चलाउनु पनि व्यावसायिक पोलिसी पनि चाहिन्छ। व्यावसायिक पोलिसी बनाउने, त्यसबाट चाहिँ अब जनताका सवालहरूलाई उठान गर्ने, स्थानीय तहहरूसँग पनि समन्वय गर्ने, तिनटै तहका सरकारहरूसँग समन्वय चल्छ, चलाउनु किन गाह्रो छ।
चल्छ त उदयपुरबाट?
अहिले हाम्रो पत्रकार महासङ्घको मेन अहिले मूल मुद्दा यो कोशी प्रदेशले अहिले गरेको हिजोबाट शुभारम्भ गरेको कार्यक्रम के हो भनेदेखि स्थानीय मिडिया हाउसहरूको प्रवर्धन गर्नका लागि, मिडिया हाउसलाई बलियो बनाउनको लागि स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकहरूलाई हामीले राखेर अन्तर्संवाद कार्यक्रमहरू गर्दैछौँ। हिजो त्यो सुरु भएको छ। यहाँ एउटा 17वटा स्थानीय तहका प्रमुखहरूले चाहिँ उपप्रमुख र प्रमुख प्रशासक अधिकारी भेला हुनुभएको थियो र त्यो कार्यक्रममा हामीले चाहिँ स्थानीय मिडिया हाउसहरूलाई प्रवर्धन गर्ने, तपाईँहरूले चाहिँ नेसनलमा जाने विज्ञापनहरू चाहिँ स्थानीय तहका पत्र पत्रिकाहरूलाई चाहिँ अनिवार्य दिनुपर्छ भन्ने हिसाबले हिजो हामीले एउटा त्यो कार्यक्रम गऱ्यौँ। त्यो हामी 14 जिल्लामा कार्यक्रम गर्दैछौँ र उहाँहरूसँग साझा प्रतिबद्धता खोजिरहेका छौँ त्यो विषयमा। त्यो भयो भनेदेखि
अब तपाईँको कार्यकालमा चाहिँ यो प्रदेशभरको 14वटा जिल्लाको चाहिँ पत्र पत्रिका स्थिति के हुन्छ त, के आशा गर्नु? तपाईँ पत्र पत्रिका काम गरेर आउनु भएको, हिजो विगतमा माछखर्कमा काम गर्नुभएको, नयाँ पत्रिका काम गर्नु, अन्नपूर्णमा काम गरिरहनु छ, के हुन्छ तपाईँको पत्र पत्रिका अब बन्द हुन्छन् कि झन् फर्स्ट आउँछन्?
बन्द हुँदैन, फस्टाउने गरी नै हामी लागिरहेछौँ। अब यसलाई अब केही केही कुराहरू चाहिँ कस्तो छ भने धेरै मिडिया हाउसहरू भयो भनेदेखि आफ्नो अस्वस्थ प्रतियोगिता हुन्छ, तर यसलाई चाहिँ सकेसम्म मर्ज पनि गर्दै जाने र स्थानीय विज्ञापनहरू चाहिँ स्थानीय मिडिया हाउसलाई नै बलियो बनाउने गरी चाहिँ दिनुपर्छ भन्ने हाम्रो एक खालको एउटा प्रेसर तयारी गर्न पनि हामी यो कार्यक्रम अभियानहरू लिएर जाँदैछौँ। 14वटै जिल्लामा यो कार्यक्रमहरू लिएर गइसकेपछि मिडियाको अवस्था के छ, पत्रकारको अवस्था के छ भन्ने कुराहरूको त्योबाट हामीलाई एउटा चाहिँ रिपोर्ट आउँछ। त्यो रिपोर्ट आइसके पछाडि हामीले प्रदेश सरकारसँग बसेर एउटा प्रदेशभरिको मिडियाको अवस्था यो छ भन्ने कुराहरू हामीले उहाँहरूलाई पनि देखाउँदैछौँ र त्यस पछाडि पोलिसी बनाएर चाहिँ मिडिया हाउसहरू बलियो बनाउने गरी चाहिँ पोलिसी बनाउनको लागि।
लाग्नु छ। हस्, यहाँलाई धेरै धेरै शुभकामना, यो कार्यक्रम सफल बनाउन धन्यवाद।
हस्, धन्यवाद।
लु जाउँ काप्नु, यो पत्रिका लिएर जाने, यो अरू चाहिँ फाइलिङ गरेर राख्नु लाउनु, यो तिनीहरू लिएर जानु। आजको पत्रिका मैले छापाखाना गरेर अहिले ढिलो आएको, यो पत्रिका यहाँ फाइलिङ गरेर राख्नु लाउनु, बुझ्नुभयो? को स्टाफ कार्यालय सकिन्छ कि छैन? लु।
यो यहीँ राख्ने के?